नमस्कार, यहाँलाई आजको यो कार्यक्रममा हार्दिक स्वागत छ। म मदन खाती। सरकारले लगानी सम्मेलन, तेस्रो लगानी सम्मेलन सफलतापूर्वक सम्पन्न गरेको बताइसकेको छ र लगानी सम्मेलन जुन उद्देश्यको साथमा आयोजना गरिएको थियो त्यो उद्देश्य पनि पूरा भएको भनेर बताइएको छ र उद्यमी त्यस्तै गरी लगानी सम्मेलनमा सहभागी भएकाले पनि निकै उत्साहपूर्ण रूपमा लगानी सम्मेलन सफल भएको भनेर बताइरहँदा खास गरी यथार्थमा लगानी सम्मेलनमा हामीले जुन अपेक्षा राखेका थियौँ त्यो अपेक्षा र आजको यथार्थ कतिको मिल्दो छ, यो विषयमा संवाद गर्नेछौँ। र लगानी सम्मेलन 2019मा खास गरी 77वटा परियोजना प्रस्तुत गरिएकोमा 17वटामा आवेदन आएको र कुल झन्डै 12 खर्ब 15 अर्ब रुपैयाँ जुन परियोजनाको लागि चाहिँ रकम आएको भनेर बताइएको छ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अर्थ मन्त्रालयका सल्लाहकार डाक्टर रामशरण खरेल, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ अर्थविद राजु नेपाल, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
म राजुजीबाट सुरुवात गर्न चाहेँ।
Thank you.
अब सरकारले र त्यहाँ सहभागी भएका व्यवसायीहरूले पनि निकै उत्साहपूर्ण रूपमा लगानी सम्मेलन सफल भएको र अहिले नै लगानी सम्मेलनमा यदि नेपालमा कसैले लगानी गर्न चाहन्छ भने यो उपयुक्त समय भएको भनेर विभिन्न निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नेदेखि लिएर धेरैले त्यहाँ बताउनु पनि भयो। प्रतिपक्षको नेतादेखि सत्तापक्षको नेतादेखि सबैले त्यसरी बताइराखेको अवस्था कतिको उपलब्धिमूलक पाउनुभयो यो सम्मेलन?
मदनजी, मैले यसलाई दुईटा पाटोबाट हेरेको छु, एउटा आर्थिक पाटोबाट, एउटा चाहिँ राजनीतिक पाटोबाट। राजनैतिक पाटोबाट हेर्दाखेरि यो साँच्चीकै उपलब्धिमूलक भएको भन्छु। त्यसका केही कारणहरू म बताउँछु। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपाली र विदेशीहरू गरी करिब 1300 जनाको अगाडि नेपालमा लगानी गर्ने समय उपयुक्त हो, लगानी गर्न आउनुहोस् भन्नेले राजनीतिक रूपमा दूरगामी असर, सकारात्मक दूरगामी असर दिन्छ। किन उहाँहरूको जुन विगत थियो र विगतमा उद्योग धन्दाहरू धराशायी हुनुमा उहाँ र उहाँले सञ्चालन गरेका युद्धका कुराहरू जे थिए त्यो स्थितिमा अब उहाँले त्यहाँबाट ब्याक हुन सक्नुहुन्न। अब ब्याक हुँदाखेरि धेरै किसिमका प्रश्नहरू उहाँमाथि आइपुग्छन्। एउटा पाटो। दोस्रो पाटो, वर्तमान सरकार बनिसकेपछि कुनै न कुनै रूपमा उद्यमीहरू र अर्थ मन्त्रालयको बीचका एउटा अलिकति खाडल सुरु भएको थियो अथवा बनिएको थियो कि भन्ने कुरा हामीले सञ्चार माध्यमहरूमा अथवा व्यक्तिगत रूपमा उद्यमी व्यवसायीहरूसँग कुरा गर्दाखेरि फिल हुन्थ्यो। त्यो ग्याप, जुन ग्याप थियो, त्यो ग्यापलाई पुरा गर्न यो लगानी सम्मेलनले एउटै मञ्चमा उभिएर दुवै थरीले एउटै भाषा बोल्दाखेरि अत्यन्तै सकारात्मक सन्देश गएको छ। दुई। तेस्रो कुरा, विपक्षी दलको एकजना नेता डाक्टर रामशरण महत, जो नेपालको आजको दिनको यो आर्थिक उदारीकरणको एउटा आर्किटेक्ट पनि हुनुहुन्छ र उहाँले सबैका अगाडि उभिएर नेपालमा आजको दिनमा स्थिर सरकार बनेको छ र लगानी गर्नको लागि अब उपयुक्त समय छ र तपाईँहरू लगानी गर्नुहोस् भनिदिँदाखेरि त्यसले विश्व सामु गएको म्यासेज अत्यन्तै सकारात्मक छ। यो तीनवटा पाठ र सरकार, प्रधानमन्त्री, अर्थमन्त्री, लगानी बोर्डका अध्यक्ष, सिइओले गर्ने कुराहरू त निश्चित रूपमा उहाँहरूले निकै राम्रो ढङ्गले यसलाई प्रस्तुत गरि नै हाल्नुभयो। अब रह्यो अङ्कका विषयमा कुरा गर्ने हो भने चाहिँ तपाईँले अघि भन्नुभएको अङ्क एउटा पत्रिकाले त्योभन्दा अर्कै अङ्क छापेको छ। सरकारी लेभलमा अथवा चाहिँ लगानी बोर्डले अङ्क सार्वजनिक गरिसकेको छैन। अझै अप्रिल 20 तारिक कतिसम्म चाहिँ यो आवेदन दिन सकिने टाइम छ भनेको छ। अङ्कको रूपमा हेर्दाखेरि चाहिँ यो सम्मेलन मेरो हिसाबमा पुरा रिपोर्ट नआइसक्दाखेरि पनि असफल छ भन्छु मैले। त्यसका कारणहरू के छन् भने यहाँ हिजो नै सबै काम भइसकेका, 8-9 महिना अगाडि राष्ट्र ब्याङ्कले नै पनि स्वीकृति दिइसकेका अथवा इन्टरनेसनल लेभलमा कमिटमेन्ट्सहरू भएर कन्ट्र्याक्ट्सहरू सबै भइसकेका पनि केही आयोजनाहरूलाई लगानी सम्मेलनको उपलब्धि भनेर जुन देखाउने काम भयो, त्यसले गर्दाखेरि चाहिँ कता डेन्टिङ पेन्टिङको कामहरू बढी भयो कि भन्ने कारणले त्यो देख्छु। दुई। तेस्रो कुरा, जुन आयोजनालाई अत्यन्त महत्त्वका साथ र हामीले राष्ट्रिय रूपमा पनि एकदमै अगाडि ल्याउनु पर्ने भनेर हाइड्रोका ठुल्ठुला प्रोजेक्टहरू प्लस रेलका कुराहरू जसलाई चाहिँ हामीले एकदमै ठुलो उपलब्धि गर्नुपर्छ, समृद्धिको एउटा खाका तयार गर्ने भनेका छौँ, ती चिजहरूमा व्यवस्थाले गर्दाखेरि यो सम्मेलनले उपलब्धि हासिल गर्न सकेन।
यहाँसँग हामीले खास गरी सम्मेलन सुरुवात हुनुभन्दा एक दिन अगाडि पनि सब संवाद गरेका थियौँ। त्यति बेला यहाँले सम्पूर्ण रूपमा तयारी अवस्थामा नै भएको र एकदमै उपलब्धिमूलक हुने भनेर बताउनु भएको थियो। उहाँले केही रूपमा त्यसमा केही कमजोरीहरू औँलाउनु भएको छ।
हजुर,
यहाँले जसरी त्यहाँ प्रत्यक्ष रूपमा 2 दिन त यहाँ पनि त्यहाँ सहभागी हुनुभयो, आजको दिनमा आइपुग्दाखेरि चाहिँ कतिको उपलब्धिमूलक ठान्नुहुन्छ र उहाँले केही प्रश्न पनि उठाउनु भएको छ त्यसै?
एक सेन्टेन्समा भन्दाखेरि चाहिँ यो लगानी सम्मेलनपछि नेपाल चाहिँ लगानीको नयाँ गन्तव्य हुन सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, सरकार पक्ष विश्वस्त छ, निजी क्षेत्र विश्वस्त छ। यसका केही आधारहरू छन्। यो चाहिँ कम्युनिस्टको सरकार हो, यहाँ के होला र यो अधिनायकवाद हुन्छ के हुन्छ भनेर जुन यो सम्मेलनको भन्दा पनि अगाडि जुन कुप्रचारहरू गरिने गर्थ्यो, हामीले यो सरकारको चाहिँ निश्चित एउटा दृष्टिकोणसहित आएको छ। विकासप्रतिको दृष्टिकोण यसको प्रष्ट छ, समृद्धिको मार्ग यसको प्रष्ट छ र यो निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्ने सरकार रहेछ भन्ने खालको कुरा हामीले उजागर गर्न सकेका छौँ। हामीले यो बेलामा चाहिँ यो सम्मेलनमा मात्रै हाम्रा नीति नियमहरू के बनिरहेका छन्, कसरी हामीले सुधारका कुरा अगाडि बढायौँ, के इन्सेन्टिभ छ र के प्रस्पेक्ट छ भन्ने कुरा लगानी सम्मेलनमा मात्रै नभएर त्योभन्दा अगाडि नै लगानीकर्ताहरू हाम्रा नीतिहरूप्रति, हाम्रा दृष्टिकोणहरूप्रति उहाँहरू आश्वस्त भइसक्नुभएको कुरा चाहिँ उहाँहरूले चाहिँ यो अन्तर्राष्ट्रिय निकायका डेलिगेट्सहरूले ट्विट्स मार्फत चाहिँ संयुक्त रूपमा, व्यक्तिगत रूपमा जुन नेपाल चाहिँ साउथ एसियामा चाहिँ राइजिङ स्टार हो भन्ने चाहिँ उच्च पदस्थ चाहिँ त्यो डेलिगेट्सहरूले पनि त्यसरी आएको कुरा, त्यसको एउटा आधार पनि त्यसले निकै ठुलो महत्त्वपूर्ण आधार हो भनेर भन्छु मैले त्यसमा माहौल बनाउने कुरामा। त्योभन्दा बाहेक हामीले चाहिँ यो लगानीको चाहिँ आउनुहोस् लगानी गर्नुहोस् मात्र नभनेर कम्तीमा पनि हामीले सरकारी तर्फबाट चाहिँ 50वटा र निजी क्षेत्रले चाहिँ 2 दर्जनभन्दा बढी चाहिँ योजनाहरू त्यसमा प्रस्तुत भयो, निकै छलफल भयो। त्यसैले समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ यो माहौल बनिएको छ, यो लगानी चाहिँ नेपालमा सम्भावना छ, यसको चाहिँ बजार पनि छ, माहौल पनि छ, नीति नियम पनि अनुकूल बनाएको छ र परिस्थिति पनि अनुकूल छ भन्ने खालको कुरा देखियो। यसमा सपोर्ट चाहिँ दुईवटा कुरा आज के हो भनेदेखि राजुजीले पनि भन्नुभयो, एउटा त सरकार र निजी क्षेत्र चाहिँ संयुक्त रूपमा चाहिँ अगाडि बढ्यो, यो कार्यक्रम आयोजना गर्ने मात्रै नभएर म्यासेज दिने कुरामा पनि निजी क्षेत्र चाहिँ एउटा एम्बेसडरकै रूपमा चाहिँ साँच्चीकै नेपालमा लगानी गर्ने अब अहिले समय हो, तपाईँहरू आउनुहोस् सहकार्य गरौँ भनेर उहाँहरूले चाहिँ बडा जबरजस्त रूपमा चाहिँ आफ्नो कुराहरू ल्याउनु भयो। दोस्रो कुरो चाहिँ नेपालमा प्रस्पेरिटीको लागि चाहिँ यो अहिलेको सरकार मात्रै होइन, सबै दलहरू अथवा चाहिँ नेपाल एक चाहिँ एकदम एकबद्ध छ भन्ने खालको कुरो चाहिँ चाहे प्रतिपक्षी होस् सरकार होस्, त्यो खालको चाहिँ एउटा म्यासेज पनि गयो। अब रह्यो कुरा उहाँले गर्नुभएको कुरामा म एउटा कुरामा चाहिँ के असहमति राख्छु भनेदेखि यो सम्मेलनभन्दा अगाडि चाहिँ निजी क्षेत्र र सरकारको बिचमा खाडल थियो भन्ने कुरा चाहिँ यो गलत हो। यो किन गलत हो भनेदेखि यो अहिले सोल्ठी होटलमा गएर निजी क्षेत्र र सरकार बसेर ल यो चाहिँ माहौल बनाऊ भनेर त्यो कुरा भएको होइन नि। यो त निकै लामो समयदेखि नै यो तयारी त छँदै थियो एउटा कुरा, उहाँहरूले चाहिँ यसको प्लिट गरिराख्नु भएको थियो एउटा कुरा। दोस्रो कुरो अहिलेको हामीले चाहिँ जुन चाहिँ अहिले परिमार्जन गऱ्यौँ, ऐतिहासिक रूपमा धेरैवटा चाहिँ ऐनहरू ल्याउन खोजिराखेका छौँ र कति आइसकेका छन्, त्यो त निजी क्षेत्रसँग चाहिँ धेरैभन्दा धेरै छलफल गरेर हामीले त्यो ल्याइराखेका छौँ। र अहिलेको सरकार नै निजी क्षेत्रसँग चाहिँ यति धेरै मैत्री छ कि हामीले ब्याजदरका कुराहरूदेखि लिएर उहाँहरूलाई चाहिँ इन्सेन्टिभ दिने कुराहरूमा चाहिँ रिभिजन गर्नेदेखि लिएर उहाँहरूका परेका कुराहरूलाई चाहिँ छिटो र द्रुत रूपमा चाहिँ सरकारले चाहिँ सुनिदिने र त्यो कुरामा छलफल गर्ने कुरामा सरकार अघि बढेको छ होइन।
जस्तो उहाँले के कुरा उठाउनु,
अब रह्यो कुरा अङ्कको कुरा गरेर यसलाई चाहिँ सफल र असफल भन्ने चाहिँ यो चाहिँ गलत कन्क्लुजनमा पुगिन्छ म भन्न चाहन्छु। किनभनेदेखि त्यो लगानी सम्मेलनमा प्लिट कति गर्ने भनेर चाहिँ सबै मान्छेहरूलाई चाहिँ ल तपाईँ बोलिदिनुहोस् न कति लगानी ल्याउनुहुन्छ भनेको भएदेखि हामी त्यसका चाहिँ 14 अर्ब खर्बका चाहिँ धेरै गुणा गर्न सक्थ्यौँ होला। सरकारले त्यो गर्न चाहेन एक। दोस्रो कुरो सरकारले चाहिँ सोकेसमा भएका प्रोजेक्टहरूलाई चाहिँ अक्सन गरेर लो आजकै दिनमा तपाईँले चाहिँ कति लगानी गर्न सक्नुहुन्छ, कुन गर्न सक्नुहुन्छ, कतिमा गर्न सक्नुहुन्छ, त्यो गर्न चाहेको पनि होइन सरकारले। यो लगानी सम्मेलन सकिएको दिन भनेको हाम्रो यात्राको सुरुवात हो। त्यसैले अब त्यो दिन सकियो यति लगानी आउने भयो भन्ने कुरो होइन। त्यो दिनसम्म चाहिँ हामीले त्यसको उद्देश्य चाहिँ के हो भने नेपालमा लगानीका क्षेत्र के रहेछन्, कस्तो कुन कुन परियोजनाहरू चाहिँ त्यसको चाहिँ भायबल रहेछन् र नीति नियम के रहेछ, सरकारको दृष्टिकोण के रहेछ, मार्केट के छ, अरूको चाहिँ इन्भाइरोमेन्ट के छ, यो सबै कुराहरू हामीले उहाँहरूलाई बताउन खोज्यौँ। त्यसैले चाहिँ त्यो आश्वासन लिने र चाहिँ त्यो प्लिडिङ गराउने खालको हाम्रो उद्देश्य थिएन।
लगानी सम्मेलनको जसरी समापन भयो, अब यो लगानी भित्र नै दिनको अन्तिम चाहिँ होइन, अब चाहिँ सुरुवात भयो र
सुरुवात हो, अब सुरुवात हो।
एकदमै
सरकारले चाहिँ त्यो म्यासेज दिनको लागि, सूचना दिनको लागि चाहिँ संसारभरिको जति पनि लगानीकर्ताहरू छन् सफल भएको छ भनेर भन्यो।
नेपालीभन्दा विदेशीले यहाँ राम्रो भनेका छन्।
होइन, मैले यहाँले उहाँले भनेका एउटा दुईवटा कुराहरूमा मेरो सहमति छ।
त्यसरी
जस्तै उहाँले भन्नुभयो कि अब सुरु भयो काम भन्ने कुरा चाहिँ निश्चित रूपमा हो, निश्चित रूपमा हो। मेरो अघि भनेको कुराहरू चाहिँ के मात्रै मैले भन्न खोजेको कुरा चाहिँ के भेरी भेरी क्लियरली गराउन चाहन्छु म भने कमसेकम त्यहाँ जुन सोकेसमा राखेका आयोजनाहरू जुन थिए, सोकेसमा राखेका आयोजनाहरूमध्ये कतिपय आयोजनाहरू एमओयु सही भएका आयोजनाहरू अलरेडी काम भइसकेका आयोजनाहरू थिए। एउटा आयोजना त नेपाल राष्ट्र ब्याङ्कले 9 महिना अगाडि एफडिआईको लागि स्वीकृति दिइसकेको आयोजना पनि परेको छ। त्यसको हल्ला खल्ला हामीले ठुलो रूपमा गऱ्यौँ।
कुन चाहिँ आयोजना थियो?
यो भारतको मुथुत ग्रुप भन्नेको जुन आयोजना छ, उहाँ सर आफै हुनुहुन्थ्यो, 38-39 करोड रुपियाँ कतिको हो, चेक पनि फोटोको सोटो राखेर चाहिँ उ गरियो। नेपाल राष्ट्र ब्याङ्क आफैले 9 महिना अगाडि नै त्यसको चाहिँ स्वीकृति पनि दिइसकेको आयोजना हो त्यो। त्यो चाहिँ स्वीकृति दिँदै अब हामी कहाँ जुन ब्युरोक्रेटिक ह्यासल्सले गर्दाखेरि केही समस्याहरू भइरहेको आयोजना थियो। चौधरी ग्रुपका केही आयोजनाहरू अलरेडी इन्टरनेसनल्ली कन्ट्र्याक्ट सही भएर नेपालमा त्यसका हामी तपाईँहरूले नै कतिपय न्युज लेखिसक्नुभएका, नेपालका पत्रपत्रिकामा आइसकेका र उहाँहरूले त्यसलाई चाहिँ प्रेस रिलिजै गरिसक्नुभएका आयोजनाहरू हो, जुन यो लगानी सम्मेलनको उपलब्धि किमार्थ होइन,
अहिले जसरी पहिले नै साइन भइसकेको एफडिआईको लागि राष्ट्र ब्याङ्कले नै आह्वान गरिसकेको प्रोजेक्टहरूलाई पनि यसमा के प्रतिक्रिया लिन्छ त्यो सुन्न खोजेको छ।
र एप्रुभलै गरिसकेको कुरा भन्दैछु म।
यो चाहिँ प्रोसेसमा भएको हो, तर कार्यान्वयनमा चाहिँ आइसकेका थिएन, सुनिश्चित भइसकेका थिएन। उहाँहरूले पनि यो लगानी सम्मेलनमा गरौँ भन्ने कुराहरू पनि थियो होला कुनै एउटा दुईवटा प्रोजेक्टहरूमा, तर मूलभूत रूपमा कुरा यस्तो माहौल त्यस्तो होइन, माहौल त्यस्तो होइन। कुनै एउटा प्रोजेक्ट दुईवटा प्रोजेक्टमा के भयो होला, कुन दिनको चाहिँ कन्ट्र्याक्ट भयो, कुन दिन के भयो भन्ने खालको कुरोमा गरेर तपाईँले होल लगानी सम्मेलनलाई अन्डर एस्टिमेट गर्नुभयो र लगानी सम्मेलन चाहिँ औचित्य छैन भन्नुभयो भनेदेखि तपाईँ कन्क्लुजनमा, सही कन्क्लुजनमा पुग्नुहुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ राजु।
ओके, मैले फेरि पनि अब यहाँले फरक त भएको छैन हाम्रो विचार। लगानी सम्मेलनको औचित्यताको सम्बन्धमा मैले कहिले पनि प्रश्न उठाइनँ र एभ्री इयर हुनुपर्छ भन्छु म चाहिँ। अझ यसपालि भयो, यो टाइम थिएन, यो थिएन भन्ने कुरा होइन, एभ्री इयर हुनुपर्छ। सरसँगको मेरो यही कुरामा तपाईँले जुन भन्नुभयो, दुई तिनवटा कुराहरू अझै तपाईँले भन्नुभएका एक दुईवटा कुराहरू म जोड्न चाहन्छु। व्यक्तिगत रूपमा उद्योग मन्त्रीको के भयो अथवा यो के भयो भन्ने कुरा भन्दा पनि मैले पहिलाको तपाईँको कार्यक्रममा पनि प्रश्न उठाएको थिएँ, अहिले पनि उठाउँछु। यो लगानी सम्मेलन थियो कि दात्री सम्मेलन थियो भन्ने कुरा चाहिँ हामीले लिस्ट जुन हेऱ्यो भने थाहा हुन्छ। यो धेरै योजनाहरू जुन 77 75वटा कतिवटा योजनाहरू थिए, त्यहाँ कतिपय कुराहरू कमर्सियल्ली भायबल नभएका प्रोजेक्टहरू थिए। त्यसले गर्दाखेरि केही भयो होला। कमर्सियली लगानी भन्ने बित्तिकै लगानीसँग प्रतिफल जोडिन्छ, लगानीको लागि प्रतिफल जोडिन्छ। र हामीले र मेरो दुईवटा इस्यु छ यसमा। पहिलो इस्यु सरले भनेको पहिलो कुराको जवाब दिन्छु। ब्याज दरका सम्बन्धमा हामीले चाहिँ व्यापारीहरूसँग यो गऱ्यौँ भन्नुभयो, त्यो सबैभन्दा ठुलो गलत कदम थियो, सबैभन्दा ठुलो गलत कदम थियो। त्यो पहिला पनि तपाईँको यही सिटमा मैले बसेर भनेको छु। त्यो समस्या नेपाल राष्ट्र ब्याङ्क, व्यापारी र ब्याङ्कहरूको विषय।
तर यहाँको समस्या के छ भन्दाखेरि सरकारले हस्तक्षेप नगर्दाखेरि अथवा सरकारले त्यो वातावरण बनाइदिएन भन्दाखेरि चाहिँ सरकारको आलोचना गर्ने होइन, तर जब सरकारले चाहिँ केही सहजीकरणको काम गर्छ त्यति बेला चाहिँ
हस्तक्षेप भने के होइन, हस्तक्षेप शब्दको गलत प्रयोग गर्न पाइँदैन। सुन्नुहोस्, हस्तक्षेप शब्दको अत्यन्तै गलत प्रयोग भएको छ। मनी मार्केटमा सरकारले गर्ने हस्तक्षेप भनेका त्यसका टुल्सहरूबाट हो।
डाक्टर रामशरणजी उहाँले भन्नुभयो नि, उहाँले अब उहाँहरूको त ब्याङ्किङ सेक्टरको पहिलेदेखि नै खास गरी ब्याज दरको कुरामा पनि सरकारसँग राष्ट्र ब्याङ्कसँग अलि असन्तुष्टि, अहिले पनि लगानी सम्मेलनले कतै न कतै रूपमा ब्याङ्किङ सेक्टरलाई चाहिँ अलिक उपेक्षा गरिराखेको भन्ने हिसाबले चाहिँ प्रश्न उठ्यो।
हजुर, मैले 3 वर्ष जति अगाडि घरमा रङ लगाएको थिएँ। अनि त्यो रङ लगाउँदाखेरि त्यो भित्तामा चाहिँ एक ठाउँमा चाहिँ सानो एउटा चाहिँ दाग लागेछ। अनि यो मेरो घर कस्तो छ भनेर भन्दाखेरि यो दाग चाहिँ देख्ने, अनि त्यो पुरा घरमा लगाएको चाहिँ नयाँ कलर र अनि यो चाहिँ नयाँ परिवेश चाहिँ नदेखिने, त्यो खालको स्थिति एउटा धेरै दृष्टिकोण हो। तपाईँ त्यो हेर्दाखेरि चाहिँ त्यो दाग देख्नुहुन्छ कि मैले लगाएको नयाँ रङ, घरमा लगाएको रङ देख्नुहुन्छ, त्यो कुरा हो।
त्यसैले तपाईँ छिद्र खोजेर यसको चाहिँ कहाँनिर के लुपोल छ र त्यो छिद्र खोजेर त्यहाँ चाहिँ तपाईँले कुरा गर्ने हो कि त्यसको माहौलमा चाहिँ हेर्ने हो, त्यो आफ्नो आफ्नो दृष्टिकोण हो। उहाँको दृष्टिकोणलाई सम्मान गर्दै त्यसमा चाहिँ मेरो सम्पूर्ण रूपमा चाहिँ असहमति हो। एउटा कुरा चाहिँ प्रधानमन्त्रीज्यूले भन्नुभएको लगानीको आवश्यकता भनेको हामीले चाहिँ पञ्चवर्षीय योजना बनाउँदैछौँ। पञ्चवर्षीय योजनामा डबल डिजिट ग्रोथ चाहिँ हामीले कायम गर्दाखेरि चाहिँ करिब 97 खर्ब रुपियाँ जति चाहिँ हाम्रो लगानी आवश्यक छ। हामीले चाहिँ हाई ग्रोथ ट्राजेक्टरीमा जाँदैछौँ, उच्च आर्थिक वृद्धिमा, उच्च दुई अङ्कको आर्थिक वृद्धि चाहिँ हामीले चाहेका छौँ। यति धेरै हाम्रो लगानीको आवश्यकता छ। हाम्रो चाहिँ इन्टरनल चाहिँ रिसोर्सेसको सीमितता छ। त्यसैले पनि तपाईँहरूको चाहिँ लगानी हाम्रो लागि आवश्यक छ भन्ने कन्टेक्समा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो। हजुर,
अर्कोतर्फ जस्तो पूर्व उद्योग मन्त्री नवराज जोशीसँग कुराकानी गर्दाखेरि उहाँले के भन्दै हुनुहुन्थ्यो भने जस्तो काठमाडौँको फोहोर उठाउनको लागि पनि त्यो एउटा परियोजनामा पनि विदेशी
रत्ननगर
यदि त्यो चाहिँ भोलिको दिनमा मुनाफा योग्य भएन भने त्यो बिचमै छोडिदियो भने अथवा त्यति बेला के हुने यो खास गरी। अनि अर्कोतर्फ चाहिँ उहाँले एफडिआईको जोखिमको विषयमा चाहिँ त्यति धेरै कुरा भएको छैन लगायत कुराहरू पनि गरिराख्नु भएको थियो। योभन्दा अगाडि उहाँ आफैले नै खास गरी यस्तै प्रकारको सम्मेलन पनि आयोजना गर्नुभएको थियो। यो विषयमा चाहिँ के छ, त्यो परियोजना छनौटमा हामीले कुन कुन चाहिँ एफडिआईको लागि राख्ने अथवा कुन त्यसमा चाहिँ केही भएको थियो अथवा त्यो के कमजोरी चाहिँ आज आएर महसुस गर्नुहुन्छ अथवा जे थियो ठिक नै थियो?
छैन, त्यो महसुस गर्नुपर्ने कुरा होइन। हामीले एक वर्ष सरकार बनेको एक वर्षको कार्यकालमा यति धेरै ऐन बनायौँ, नियम बनायौँ, पद्धति बनाउन बसाल्न खोजिरहेका छौँ र यो बिचमा लगानी सम्मेलन गर्नुभन्दा अगाडि कम्तीमा पनि हामीले 77वटा आयोजनाको चाहिँ कम्तीमा पनि यसको मिनिमम कुराहरू त देखाउन सक्यौँ न, प्री फिजिबिलिटी त हामीले गर्न सक्यौँ नि त। त्यो कारणले अब यसको चाहिँ विस्तृत अझ डिपिआर गर्नुपर्ने, अझ चाहिँ त्यो लगानीकर्ताको इच्छा अनुसार चाहिँ त्यसलाई अगाडि बढ्नुपर्ने आफ्नो ठाउँमा छ, सम्पूर्ण कुरा सकेको होइन। रह्यो कुरा फोहोर मैलाको जुन चाहिँ उदाहरण लिएर अब यो चाहिँ भोलि सम्भाव्य नहोला भन्ने कुरामा जसले एफडिआई लिएर आउनुहुन्छ उहाँले चाहिँ अब यो परियोजना भन्दैमा चाहिँ आँखा चिम्लेर त हाल्ने होइन होला नि त। उहाँहरूले त्यो सम्पूर्ण कुराहरू हेर्नुहुन्छ, के सम्भाव्य हुन्छ, सम्भाव्य भएन भने नगर्नु होला, त्यसको विकल्पमा अरू होला, एउटा कुरा। दोस्रो, 77वटा परियोजना अब नेपालको लागि यति मात्रै हो भन्ने कुरा होइन, त्यो त एउटा इक्जाम्पल हो र हामीले यो अवधिमा गर्न सकेको भ्याएको योजनाहरू हामीले बनाउन सक्यौँ। यसको चाहिँ अब मैले भने त्यो कन्टिन्यू छ। राष्ट्रिय चाहिँ योजना आयोगले अब उसले चाहिँ एक खालको योजनाहरू बनाउने क्रम छ, अनि प्रदेश सरकारले पनि आफ्नो प्रदेश लेभलका चाहिँ योजनाहरू बनाउने कुरा सुरु भइसकेको छ। लगानी बोर्डले अझ यसलाई निरन्तरता राख्छ, भएका 77 योजनाहरूलाई अझ परिष्कृत गर्छ, अरू नयाँ योजनाहरू बनाउँदै जान्छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा मेनु दिने हो, त्यसमा चाहिँ कुन चुज गर्ने हो। अब काठमाडौँको फोहोर मैलाको परियोजनाको कुरा गर्दैमा ल अब कसैलाई टार्गेट गरेर यो तपाईँको लागि बनाएको हो, ल यसमा लिनुहोस्, अब लगानी गर्नुहोस् भन्ने कुरा होइन, त्यसरी जानु भएन। एउटा कुरा। दोस्रो कुरा चाहिँ जुन ब्याङ्किङ सिस्टमको कुरा गर्नुभयो नि, ब्याङ्किङ सिस्टमको त हाम्रो त प्लेनरीहरू नै थियो, प्यारल सेसनहरू पनि थियो। फाइनेन्सिङको कुरामा चाहिँ यति धेरै हामीले मोडालिटीका कुराहरू गरेका छौँ, ब्लेन्डेड फाइनेन्सदेखि लिएर भेन्चर क्यापिटलका कुराहरूदेखि लिएर चाहिँ सरकार निजी क्षेत्र को चाहिँ साझेदारी नभएर सरकारी निजी क्षेत्र र विदेशीहरूको साझेदारीका कुराहरू सबै कुराहरूको सम्भावनालाई हामीले उजागर गरेका छौँ।
राजु, यो फाइनेन्सिङको विषयमा छोटो प्रतिक्रिया लिन्छु, त्यसपछि म अर्को विषयमा
होइन, फाइनेन्सिङ विषयमा मैले भन्न खोजेको कुरा के मात्रै थियो भने नेपालको ब्याङ्किङ सिस्टमले जुन परिकल्पना गरेर लगानी सम्मेलन गरियो र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको भाषणले उहाँले भन्नुभयो त्यो योजना आयोगको डाटा हो 96-97 खर्ब रुपियाँको भन्ने कुराहरू, त्यसको लागि आज
त्यो पास भएको छ, सरी पास भएको छैन, त्यो होमवर्क हुँदैछ त्यो खालको,
ठिक छ उहाँले बोलिसक्नु भएको भएर मैले उहाँलाई कोट गर्न पाइयो भन्ने कारण 88 बिलियन डलर्स भनेर उहाँले 88 बिलियन डलर्स भनेर त्यो चिजलाई आजको दिनको हाम्रो ब्याङ्किङ सिस्टमले धान्दैन। त्यो भनेको टोटल ब्याङ्किङ सिस्टमभन्दा धेरै ठुलो रकम हो र सबैभन्दा पहिलो लगानी आजको दिनमा चाहिने भनेको फाइनेन्सियल सिस्टममा छ, सबैभन्दा पहिलो, जसले अनि अरूलाई चाहिँ गर्न सकोस्। र त्यो कुरो कम्प्लिटली म अहिले पनि भन्छु, प्लेनरी सेसनमा मैले देखेको छु, हाम्रो ब्याङ्कको साथीहरू हुनुहुन्थ्यो, सारा कुराहरू हुनुहुन्थ्यो, भोलि गएर उहाँहरूलाई ती साथी उहाँहरूलाई नै गएर तपाईँले भन्नुभयो भने त्यो टोटल ब्याङ्किङ सिस्टमबाट आजको दिनमा उठ्न सक्ने पैसा कति, त्यसले जे हामीले परिकल्पना गरेका छौँ त्यसको 100 भागको एक भाग पनि पुरा गर्न सक्दैन। वान। दोस्रो कुरा, यहाँ छलफल हुने कुरा सरले भेन्चर क्यापिटल भन्ने शब्द निकालिसकेपछि मैले बोल्नुपर्ने हुन्छ हेजिङका कुराहरू हुन त यी चाहिँ अब निटिग्रिटिजका कुराहरू होलान्, एक्सचेन्ज रेट्सका कुराहरू, र सर नै राष्ट्र ब्याङ्कमा हुनुहुन्छ, कस्ता किसिमका नीति आउँछन् भनेदेखि एउटा वर्ड पाइन्छ, मैले अलिकति डिटेल बताउनु पर्ने हुन्छ दर्शकहरूको लागि, लाइबोर।
त्यो पनि हामीले गरेका छौँ।
LIBOR, London International Bank Offered Rate भन्छन् त्यसलाई। त्यो चाहिँ संसारभरिको इन्ट्रेस्ट रेटको इन्डिकेटर हो। त्यो नर्मली डलर्सको 3 महिने ब्याज दर हो, डलर्सको 3 महिने London International Bank Offered Rate. कस्तो नियम आउँछ? विदेशबाट ब्याङ्कहरू तिमीहरूले पैसा लिएर आउन चाहिँ त्यसमा 3% सम्म थपेर पैसा लिएर आउन सक्छौ भनेर राष्ट्र ब्याङ्कले सर्कुलर इस्यु गर्छ। अनि यहाँ अर्को सर्कुलर के इस्यु गर्छ? तर तिमीहरूले क्लाइन्टलाई दिनु पऱ्यो भने त्यसमा 1.5% मात्रै थपेर दिन सक्छौ भनेर सर्कुलर इस्यु हुन्छ। यी कुराहरू त सबैले पढेर बसेका छन्। यी सबै कारणहरूले गर्दाखेरि यी सबै चिज इस्यु सल्भ नभइकन, यी सबै चिजहरू इस्यु सल्भ नभई, यसमा डिटेल्स छलफल नभइकन, डिटेल्स कुराहरू नहुँदाखेरिको समस्यालाई मैले ब्याङ्किङ सिस्टमको समस्याको रूपमा देखाएको।
ठिक छ, अब म ब्याङ्किङ, उहाँले धेरै जसो कुरा अहिले फाइनेन्सको र कतै न कतै रूपमा ब्याङ्कको उठाइराख्नु भएको छ।
फाइनेन्सको यसलाई मैले एउटा भन्नै पर्ने भयो, यसले चाहिँ मिसलिड गर्ने भयो, होल हाम्रो डिस्कसनै मिसलिड गर्ने भयो। जुन 97 खर्बको फेरि पनि कुरा दोस्रोचोटि तेस्रोचोटि आइसकेपछि मैले यसलाई क्लियर गर्नुपर्ने भयो। 5 वर्षको अवधिमा डबल डिजिटको ग्रोथ हामीले गर्ने हो भने कम्तीमा पनि चाहिँ 97-98 खर्ब रुपियाँ लाग्छ भन्ने कुरा चाहिँ अब त्यो भनेको ब्याङ्किङ सिस्टमले उहाँले भन्नुभएको जस्तो ब्याङ्किङ सिस्टमबाट फाइनेन्स गर्ने त्यो कुरो होइन, त्यो चाहिँ टोटल त्यति हो। हाम्रो चाहिँ अर्थतन्त्रको संरचना र लगानीको संरचना के हो भनेर भन्दाखेरि 55-56% निजी क्षेत्रबाट लगानी हुने, अनि सहकारीबाट कति हुने, सरकारले कति गर्ने, त्यो खालको एउटा संरचना, त्यसको चाहिँ डिभिजन पनि छ, त्यो लगानीको छ। अब त्यसमा चाहिँ सरकारले आफ्नो तर्फबाट गर्ने कुरा अनि विदेशबाट चाहिँ साझेदारीबाट ल्याउने कुरा त्यो आफ्नो पाटो होला, निजी क्षेत्रले चाहिँ एफडिआईबाट गर्ने अथवा चाहिँ त्यसपछि अर्को कम्पोनेन्ट चाहिँ ब्याङ्कबाट ऋण लिएर चाहिँ निजी क्षेत्रले गर्ने, त्यो कम्पोनेन्ट सानो कम्पोनेन्ट हो। त्यो 97 अर्ब खर्ब रुपियाँलाई चाहिँ ब्याङ्कको लोनसँग जोड्यो भने चाहिँ त्यो होल तपाईँको चाहिँ मिसलिड गर्छ र त्यसको चाहिँ नबुझेको अर्थ लाग्छ। त्यस्तो कुराहरू होइन, टोटल त्यति हो। सरकारले त्यसको चाहिँ एक तिहाई जति कति हुन्छ सरकारको त्यसमा आफ्नो प्लान हुन्छ, अनि सहकारी र निजी क्षेत्रले चाहिँ एउटा चाहिँ उनीहरूको आफ्नो सेयर हुन्छ। अनि त्यसबाहेकका त्यसका पनि फाइनेन्सिङका मोडालिटीहरूमा चाहिँ मैले अघि भने जस्तो सरकारको राजस्वबाट कति हुन्छ, ग्रान्टबाट कति हुन्छ, लोनबाट कति हुन्छ, त्यसपछि निजी क्षेत्रबाट चाहिँ एफडिआईबाट कति हुने, यो यसको सबै हिसाब किताब छ। यो अन्धाधुन्द रूपमा चाहिँ यो ल्याएको कुरो चाहिँ होइन है, यसरी बुझ्नुपर्ने हुन्छ।
ठिक छ, म कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ मेरो प्रश्न अब जस्तो भ्रष्टाचारको सूचकाङ्कमा पनि हामी 2 स्थान अलि माथि पुगेका छौँ। त्यस्तै गरी वर्ल्ड ब्याङ्कको जुन आएको थियो डुइङ बिजनेसको रिपोर्टमा पनि हामी चाहिँ झन्डै झन्डै 5 स्थान माथि गएको छौँ, पछाडि छौँ। भनिसकेपछि आजको दिनमा कतै न कतै रूपमा यहाँले योभन्दा कार्यक्रमको योभन्दा अघिल्लोचोटि कुराकानी गर्दाखेरि लेबरको समस्या, श्रमिकको समस्या चाहिँ कतै न कतै रूपमा सम्बोधन उन्मुख भएको भन्ने कुरा पनि त्यति बेला जनाउनु भएको थियो। र आजको दिनमा हामीले विगतलाई हेर्दाखेरि त्यति बेला नेपालमा लगानी गर्न आएका, सिमेन्टमै लगानी गर्न आएकाहरू पनि यहाँ खानी नपाएर फर्किएको र अहिले चाहिँ उनीहरू पनि आउने बताइराखेको, कतै न कतै रूपमा नेपालको निजी क्षेत्र पनि विदेशी चाहिँ नेपालमा लगानी गर्न नआओस् भन्ने पनि त्यो कतै न कतै त्यो दृष्टिकोण पनि देखिने भन्ने कुरा पनि बारम्बार आइराखेको थियो। अबको दिनमा चाहिँ के के हुनुपर्छ, कसरी अगाडि बढ्नुपर्छ?
फेरि तपाईँले वातावरणकै फेरि छिद्र कुरा खोजेर चाहिँ यसलाई अर्कैतिर डाइभर्ट गर्न खोज्नुभयो, त्यस्तो स्थिति होइन।
डाइभर्ट भन्दा पनि यो कुरा पनि आइराखेको छ।
यो नेपालमा बाहिरको एफडिआई आएर विदेशीहरूले चाहिँ लगानी लिएर आएर जति उद्योग धन्दाहरू खोल्नुभयो, आम रूपमा चाहिँ यो संसारभरि नपाउने चाहिँ प्रफिट नेपालमा छ भनेर निजी क्षेत्रकै प्रवर्धकहरू, निजी क्षेत्रको छाता सङ्गठनका प्रतिनिधिहरूले र विदेशीहरूले पनि त्यो कुराहरू बताइराख्नु भएको छ। त्यसैले चाहिँ लगानीको रिटर्न नआउने ठाउँ होइन। विगतमा चाहिँ जुन राजनीतिक अस्थिरता थियो अथवा विद्युतको आपूर्ति चाहिँ सहज थिएन होला, शान्ति सुरक्षा ठिक थिएन होला, अथवा चाहिँ अरू अरू खालका लेबरका समस्याहरू थिए होलान्, ती कुराहरूले गर्दाखेरि चाहिँ एउटा माहौल थिएन, प्रक्रिया विधि अलिकति लेन्दी थियो, झन्झटिलो थियो, अलिकति प्राइभेट सेक्टर फ्रेन्डली थिएन। अब त्यो कुरालाई हामीले सुधारिसक्यौँ र अरू चाहिँ स्ट्रक्चरल कुराहरू सुधार भइसक्यो। विदेशीहरूले नै उहाँहरूले एम्बेसडर नै जस्तो गरेर नेपालमा यस्तो खालको मौका छ, अब यो राइट समय हो, हामी लगानी गर्नुपर्छ, तपाईँहरू लगानी गर्नुहोस् भनेर आइरहेको अवस्थामा कुनै काहीँ केही छिद्र कुराहरूलाई लिएर आएर अब छैन भन्ने कुरा होइन, त्यो एउटा पाटो भयो। दोस्रो लेबरको कुरा धेरैचोटि आउने गरेको छ। लेबरलाई त यति धेरै हामीले चाहिँ व्यवहारिक र उद्योग मैत्री बनाएको छौँ। अब लेबर सम्बन्धी सोसियल सेक्युरिटीका केही प्रोभिजनहरू राखेको कुराहरूमा चाहिँ छिटपुट रूपमा कुराहरू आउने गर्छ। संसारमा कुन देशमा चाहिँ लेबरलाई चाहिँ लेबरको हित बेहित हुने गरेर चाहिँ अहित हुने गरेर चाहिँ उद्योग धन्दा विकास गर्ने भन्ने त कसैकै मनसाय होइन। लेबरको कुरा सोल्टी होटलमा लेबरको यल पनि उठेको छैन।
अब हामीले चाहिँ बाहिर चाहिँ छिटपुट रूपमा चाहिँ लेबर लेबर भनेर भनिरहेको छौँ, उहाँहरूलाई थाहा छ विकसित मुलुकमा तपाईँ जानुभयो भनेदेखि त कसैले एउटा सानो रोजगारी दिँदाखेरि लेबर सम्बन्धी कतिवटा चाहिँ कन्डिसनहरू, कतिवटा चाहिँ प्रावधानहरू त्यहाँ पुरा गर्नुपर्ने हुन्छ। उसका चाहिँ वेलफेयरका कुराहरू, उसका सेक्युरिटीका कुराहरू, त्यो कुरा विदेशी लगानीकर्ताहरूले बुझ्नु भएको छ। त्यही भएर लेबर सम्बन्धी हर्डल उहाँहरूले देख्नु भएको छैन। सोल्टीमा एउटा पनि कुरा उठेन, लेबरको यल पनि कुरा उठेन। तर हामीले तपाईँको सार्वजनिक टेलिभिजन मार्फत चाहिँ हामीले यो कुरा गर्दैछौँ भनेपछि तपाईँले चाहिँ अर्कोतिर मैले अघि भने जस्तो चाहिँ यो होल एउटा घरमा रङ लगाएको छ, एउटा सानो चाहिँ त्यो एउटा दाग लगाएछ भने दागमा खोज्ने कुरा हो, त्यो कुरा होइन। त्यतातिर समस्या छैन लेबर सम्बन्धी, हाम्रो असाध्यै राम्रो अनुकूल वातावरण छ। अब रह्यो कुरा तेस्रो कुरा तपाईँले सोध्नुभएको कुरा डुइङ बिजनेसको कुरा। डुइङ बिजनेसको कुरा हो, गत वर्ष चाहिँ 105मा भएको चाहिँ 110मा पुग्यो। 110मा पुग्नुको चाहिँ हामीले खोजीनीति पनि गऱ्यौँ, वर्ल्ड ब्याङ्कलाई चाहिँ अनुरोध पनि गऱ्यौँ, तपाईँको यो हो चाहिँ के हो, मेथोलोजी के हो, यो कुन हिसाबमा चाहिँ आयो हामीलाई चाहिँ बताउनुहोस् अथवा यसलाई चाहिँ रिभिजिट गर्नुहोस् भन्यो। उहाँले रिभिजिट पनि गर्नुभयो। र त्यसमा दुईवटा फन्डामेन्टल कुरा, एउटा फन्डामेन्टल कुरा सरकार बनाएको छ, डुइङ बिजनेस आयो, सरकारले चाहिँ गलत काम गर्यो, बिजनेस बनाएन भन्यो, तर त्यो भने चाहिँ अघिल्लो यो सरकार बन्ने बेला समेतको चाहिँ कट अफ डेटमा चाहिँ भएका कामहरूको रिपोर्टिङ हो। सरकारले त्यसको त्यति ठुलो अब्जस लिनुपर्ने अवस्था थिएन, त्यो निवेदन गर्न चाहे एक। दोस्रो कुरा चाहिँ उहाँहरूसँग छलफल गर्दाखेरि चाहिँ के एउटा सुनिश्चित एउटा चाहिँ हामी कन्क्लुजनमा पुग्यौँ भनेदेखि त्यसमा कतिपय इन्फर्मेसनहरू चाहिँ अपडेटेड नभएका र कतिपय चाहिँ लामो समयसम्म चाहिँ एउटै व्यक्तिसँग लिएको, तर त्यो व्यक्ति चाहिँ 8-10 वर्ष, नाम पनि मैले भन्न सक्छु, 10 वर्षसम्म चाहिँ एउटै व्यक्तिसँग लिएको, त्यो कहाँबाट कहाँ रिटायर भएर गइसक्यो तर सम्पर्क नै नभएको, त्यो खालको स्थिति थियो।
समय भर्की ठिक छ, कार्यक्रमको समापनमा म तपाईँबाट
दोस्रो कुरो एउटा चाहिँ त्यो सुधार हामीले गरेका छौँ। अनि दोस्रो कुरो चाहिँ उहाँहरूमा भएको ल्याप्सेसलाई चाहिँ सुधार हुँदाखेरि आगामी वर्ष चाहिँ राम्रो हुने चाहिँ हाम्रो चाहिँ अपेक्षा छ।
यहाँबाट थोरै प्रतिक्रिया, त्यसपछि म कार्यक्रमको समापन।
उहाँले भनेका डुइङ बिजनेस इन्डेक्स चाहिँ अब लाग्ला केही चेन्ज होला,
उहाँमाथि बढ्यो भन्दा पनि अबभन्दा त्यस्तो राम्रो समय आउन सक्छ, किनभनेदेखि तिन तहको सरकार छ, सुरक्षा व्यवस्था राम्रो छ होइन।
राम्रो समय, किनभने जुन किसिमको वातावरण क्रिएट भयो होइन, जुन किसिमको वातावरण त्यहाँ देखियो त्यसले आउला, त्यसले आउनुपर्छ भन्ने आश हो।
आज ओली नेतृत्वको सरकारले जसरी चाहिँ आह्वान गरिराखेको छ, प्रतिपक्षले स्वागत गरिराखेको छ,
एउटा कन्डिसन छ, ओन्ली वान कन्डिसन।
तीनवटा कारण बताइदिनुहोस् न। अब हामीले सरकारले गर्नुपर्ने तीनवटा कारण, त्यसपछि
सरकारले स्टक एक्सचेन्जलाई कसरी हेर्छ त्यहाँ कुरा उठेन, स्टक एक्सचेन्जको यस पनि कुरा उठेको छैन। तर सबैभन्दा ठुलो हर्डल्स आजको दिनको लगानीको ऐना भनेको स्टक एक्सचेन्ज हो, जुन यो सरकार बनेपछि धराशयी भइरहेछ। यसमा कुनै दुई मत छैन, फिगर छ, 500 अरब रुपियाँ गायब भएको छ सिस्टमबाट। लेबरको कुरा ठुलो कुरा नहोला र यदि साँच्चीकै सरकारले भने जस्तो सिङ्गल विन्डो पोलिसीबाट पैसा ल्याउन सक्ने र सिङ्गल विन्डो पोलिसीबाट आफूले कमाएको र आफूलाई बिजनेस गर्न मन नलागेको दिनमा पैसा लान सक्ने स्थिति भयो भने त्यो दिन चाहिँ ठिक होला। तर यसको लागि हामीले केही समय चाहिँ अझै कुर्न पर्छ। तर आशावाद हुन सक्ने ठाउँ चाहिँ अत्यन्तै कम छ। तेरो प्रफिटै ग्यारेन्टी गरिदिन्छु, तेरो ब्याज दरै हुन्छ 15% हुन्छ, त्यो चाहिँ गाह्रो छ।
निराशावादी नै आशावादी त हुनु पर्यो नि, जहिलेसुकै निराशावादी कुरा गरेर नि भएन।
छिद्र खोज्नु भएन सर।
आज सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you.
आजको लागि सरकार सरकारलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।